गुड मर्निङ साथीहरू, हामी चाहिँ आज पहाड जाने हो कि, त्यही भएर उठेर मुख धोएको। अब रेडी हुनुपर्छ साथीहरू, एकदमै छिटो जान्छौँ अहिले, दिन छोटो भएर। कस्तो छ मौसम साथीहरू। अब चाहिँ हामी बाटो लागेको। मेरो छोरा चाहिँ हेर्नु न यहाँनिर के अरे बनिँदा नपुगेर ल्याङकुटी गर्दैछ। ल ल गएको है दिदी, सुन्दैन तेरो तुम्माले। ए केही देखिँदैन रहेछ साथीहरू, यतादेखि हेर्नु। सामान हालाइ हुँदैछ। एलेक्सको बाबा चाहिँ फर्किनुहुन्छ, हामी आज पहाड निस्केको। टाढो राख्दा हुँदैन दाजु, त्यो त नि अनि। त्यसरी जानुपर्छ अब।
ल खै म जान्छु। यसलाई त म पनि आऊ एकछिन।
मान्दैन भयो अहिले। Bye bye.
Bye bye.
साथीहरू, हामी चाहिँ अब गाडी चढेको। हेर्नु न, मनमा कति पीडा छ, के भन्छ, अनि मुख ओठमा चाहिँ हाँसो छ कि अब म यति धेरै परिपक्व भइसकेँ कि मलाई मेरो पीडा देखाउनु हुँदैन है भन्ने पनि मलाई अब चाहिँ थाहा भइसक्यो। योभन्दा अगाडि त नि म मेरो बुढा जानुभन्दा अगाडि कति दिनदेखि पो रुन्थेँ त। हाम्रोतिरको बाटोहरू हेर्नुहुन्छ भने यस्तो नराम्रो छ। अब यो त हिउँदमा यतिको छ, तपाईँहरूले बर्खामा त यो बाटो कल्पना पनि गर्न सक्नुहुन्न कस्तो चाहिँ छ भनेर। यति पहिरो, धुलो, माटो यस्तो सानो छ नि यो त, अथवा हिउँद भएर यतिको राम्रो छ हो। बर्खामा त यो बाटोलाई यति मुस्किल पर्छ गाडी चलाउन, चढ्न, त्यही माथि पनि गाडी फस्यो भने न सजिलो गरी निस्किन्छ न के भन्छ, अलि ठुलो खालको जग्गा छ हो यो बाटो हिँड्नलाई। तर पनि अहिले चाहिँ यतिको राम्रो छ। धुलो चाहिँ निकै नै आइरहेको थियो कि आज पनि। यो ठाउँलाई चाहिँ लारुम्बा भन्छ कि साथीहरू। अनि यहाँ चाहिँ मलाई चाहिँ कस्तो उराट लागेर आउँछ कि न केही हुन्छ, मान्छेहरू कसरी बस्नुहुन्छ होला जस्तो कि। अब हुन त जहाँ बस्यो त्यहाँ राम्रो, तर पनि यसो ठाउँहरू हेर्दाखेरि केही केही नै देख्दिनँ कि। अन्त भिर पाखा पखेर त्यो के भन्छ यो उको बुट्टा बाहेक त नि, के को बुट्टा भन्छ हौ यसलाई, तितेको बुट्टा।
सुत न छोरा। छोरा, बाबु, खानु पाएपछि उभिएको हेर न त्यहाँनिर। अब हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आएको छौँ। आज त बिहानै छ नि त, अनि बिहानै हुन्छ के अरे, खुल्ला छ। बेबी आऊ यहाँ, छिटो।
हामी खाजा खाएर अनि खाजा खाइसकेपछि चाहिँ हिँडेको ठाउँ हो यो चाहिँ, रक्से भन्छ कि यसलाई चाहिँ। अनि तराईदेखि पहाड चढ्दाखेरि त्यो तराईको हावा जति पनि चिसो हावाहरू आउँछ नि, त्योभन्दा अब यता पहाडतिरको हावा बेग्लै पाराको कि, त्यही पनि हाम्रो त लेक पर्छ, पुरा लेक पर्छ नि त, चिसो पाराको हावा चल्छ क्या यतातिर चाहिँ। अनि अब यो रक्सेहरू, अब यो रक्से कटेपछि चाहिँ रवि आउँछ साथीहरू। यतातिरको बाटो त अब राम्रै छ। सबैभन्दा नराम्रो भनेको चाहिँ त्यो सुरुमा अघि मैले देखाएँ नि, त्यो तल लारुम्बा ओह्रालो हो, त्यहाँको नराम्रो छ कि।
रवि बजार।
रवि कटेपछिको यो आउने चाहिँ सप्तमी हो। यो चाहिँ के भन्छ, घाम लाग्दा कस्तो राम्रो देखिन्छ कि घाम प्रायः, तर यतातिर घाम खासै लाग्दैन। अनि हाम्रोमा अलि घाम लाग्छ। अनि हामीलाई चाहिँ अब यहाँको मान्छेहरू कसरी बसेको होला यस्तो जाडोमा, घाम पनि लाग्दैन जस्तो लाग्छ। तर घाम लाग्दा त यो जग्गा कस्तो राम्रो देखिन्छ साथीहरू। त्यहाँदेखि माथि माथि अझ झन् घुम्ने डाँडाहरू छ कि। अनि यो चाहिँ मेन सप्तमी बजार भयो। त्यहाँदेखि माथि चाहिँ हिले डाँडा भन्छ, होइन, त्यहाँदेखि पोखरी, अनि पोखरीदेखि चाहिँ हिले डाँडा आउँछ कि।
यहाँ गाडी उदेखि हिँड्नुपर्छ नि त, हिँड्नु नमानेको हेर्नु न हेर्नुहोस्। मतलब गर्नु हुँदैन कि, हेर्दै चाहिँ हिँड्नुपर्छ। यसरी आउँछ कि अनि। यसरी हिँड्नुपर्छ कि छोराछोरी चाहिँ। देख्नुभयो त, आज छिटो पुग्यो, आज 12 पनि बजेको छैन। त्यो गाडी फर्किने रहेछ कि, त्यही भएर। आउनु छिटो, कुदा। छिटो आउनु है छोरा। 1, 2, 3, go. सिगान आयो खै, सिगान पुछौँ। हिँड्नु छिटो है, अनि म ऊ पर फेरि दिन्छु नि खानेकुरा। म सदा बजार आउने, बजार त के भनौँ, हाम्रो लागि त बजार यता डाँडादेखि चाहिँ हिँड्नुपर्छ कि। आज त्यहाँ मास्तिरको चर्च छेउको पनि त्यो तुम्बाहरू पनि आउनुभएको रहेछ आउनु त, तर ढिलो आउनुभयो कि उहाँहरू, अनि एउटै गाडीमा परेन, अनि त्यही भएर चाहिँ नत्र त पुऱ्याइराख्नुहुन्थ्यो। सामान चाहिँ हामीले यहीँ छोडेछौँ, भरे भाइलाई लिनु पठाउनुपर्छ होला बाइकमा बाँधेर। हो, हिँड न बेबी, छिटो कुदा। छिटो कुद्नु न। अब एकछिनमा ऊ परदेखि त ढुङ्गा टिप्नु पो थाल्छ त। टोपी पनि खोलेर यहाँ राखेको छु, चिसो लागोस्। आज मेडिकलमा पनि मान्छे थिएन। कुदा। अझैसम्म हिँडिरहेको छ, निकै आइपुगिसक्यो, हिँड्नु। अनि हामी चाहिँ पहाड निस्केको, उसको बाबा चाहिँ आज फर्किन्छ बोल्टन हो। अनि हेर्नु न साथीहरू, समयले मान्छेलाई कति बेसी परिपक्व गराउँछ। पहिला रुँदै रुँदै बिदा गर्ने मान्छे म आजभोलि मन गाँठो पारेर आँसु लुकाएर बिदा गर्न सक्ने भएको छु। कति खुसी लाग्छ।
परिवर्तन हो नि त यो त, होइन? पहिला म कति रुन्थेँ रुन्थेँ, छि किन रुको होला जस्तो लाग्छ। अब बुढा जानु 2-3 दिन अगाडिदेखि सुरु। अहिले त अब अहिले हामीले बिहे गरेको अब 7 साल हुन्छ। मङ्सिरमा चाहिँ 6 पुराको 7 लाग्छ। धेरै बानी सुध्रिसक्यो मेरो, सुध्रिसकेँ। बिस्तारै यताबाट, यो साइड, यो साइड, फुकोतिर हिँड्ने, हिलोतिर होइन। चिप्लेर ठङ्गै ठोको ठोकिन्छ, टुप्पी बाङ्गे। रिस पनि त्यस्तै छ, बेहोरा पनि यति खतम छ मेरो छोराको त, यति खतम छ। बाउको जस्तै भन्नु पनि नमिल्ने। बिस्तारी भन्दैछु है मैले। अब ऊ पर ढुङ्गा गाडीमा पो ढुङ्गा टिप्नु थाल्छ त यो अर्का सम्पाङ जिताउने मान्छे त। बिस्तारी भन्दैछ है। त्यस्तोसँग भरे बोकी मागिस् भने त म त बोक्दिनँ नि फेरि। जुत्ताहरू सबै हिलो धुलो, झन् फुको बाटो हिँड्नु भन्छु। कुदेको हेर्नु, यहाँ हेर्नु त बेबी, यहाँ हेर त आमालाई। एलेक्स, बाटो खो, बाटो हेर, बाटो हेर। हेर्नु साथीहरू, ढुङ्गा गाडीमा चाहिँ उसलाई पक्रिनु अरे। अनि अब तेर्सोमा चाहिँ नछुनु भन्छ। अब कस्तो खालको मान्छे, रोबोट जत्तिकै भएको छ। हाम्रोमा त यतिको लुगा लाएन भने त चिसोले मान्छे कक्रिन्छ। छिटो हिँड्नु न, नबोक नछुने मान्छेले अब के गर्नु त नि। कुद, 1 2 3 गो। अब जङ्गल गाडी आइपुग्यौँ। ऊ हेर न, हेर न, अब आँखा एकतिर छ अनि नलडेर चाहिँ के चाहिँ हुन्छ त हो न। साथीहरू एकछिन बिसाउनु पऱ्यो, सास फेर्नु पऱ्यो भनेको मान्छे हेर्नु न, नजिकै आइसक्यो है साथीहरू, तर यो 0.5 देखि खिचेर यस्तो त टाढा देखिनेछ। हिँड, नबिसाइ जानुपर्छ। यहाँसम्म हिँडेर आइपुगेको भयो। बिसाउने कि नै? अब चिसो लाग्नु थाल्यो। अब हिँडेर सरासर हिँड्नु, सरासर। अब एउटा पुतली देख्यो, अब उभियो गएको। हिँड्नु न अब छिटो, कुदा छिटो। उड्यो, हिँड्नु ल छिटो, पुतलीलाई खेदाउनु। अब औषधि पनि घरमा छ कि छैन हेर्नुपर्छ, गएर औषधि मात्र खानुपर्छ। झन् साह्रो पर्छ रुगाले। लड्छ है बाटो हेर भन्दैछु नि म। जुत्ता पनि सबै आम्मा। अब घाम हाम्रोमा यस्तो हुन्छ नि साथीहरू, घामै लाग्दैन। अब लुगा 2-3 दिन लाग्छ सुक्नलाई एउटा, त्यही पनि घाम लाग्यो भने होइन नि त एक हप्ता। तल बसेर आउँदाखेरि मेरो हात कस्तो राम्रो हुन्छ हेर्नु न। अब यहाँ बस्नु थालेपछि पन्जा छ, तर एकचोटि त अब म धन्दा पनि पन्जाले नै गर्छु, सकिँदैन। हिँड्छ त्यसरी कुदा। किन बर्खा ए हिउँद लाग्यो, अब त सबै दाउराहरू बोकिसक्नु भइसक्यो यतातिर। म त अब कहिले बोक्नु थाल्नुपर्ने हो, यस्तो छ त धेरै दाउरा हाम्रो पनि। अब एक्लै बोक्यो आफै, बोकेन आफै। छिटो। अब मलाई कामले छोडेन फेरि। हिँडेर आइपुगिहाल्यो त हाम्रो घर। छिटो हिँड हिँड छिटो। फेरि अब गाडी छुन थाल्यो। छिटो छिटो आउनु है। हाम्रो घरमा कस्तो राम्रो फुल फुलेछ। ओइ यहाँ घुम्नु थाल्यो। ऊ हेर न, घरलाई ढोगेको। यो पनि फुल्नु थालेछ। अब के गर्ने, चढी जाने माथि? हँ, जुत्ता खोल्नु पर्दैन, फोहोर हुन्छ। हेर्नुहोस् न साथीहरू, आफ्नो घरमा आइपुग्दाखेरिको सुकुन कस्तो हुन्छ। हामीलाई सोध्नुहोस् न हामीलाई। My God, सबै लुगा उठाइदिनु भएछ मम्मीले। वाउ भयो। ल यो खानेकुराको झोला त नि के हेर्को झोला तेरो खोजीले कहाँ लगिरहेको। चिसो लाग्यो। अब औषधि औषधि यहाँ माथि छ। मेरो चाहिँ छोरा हेर्नु न, सुतेको छ नि। मैले चाहिँ रुमहरू अलिअलि गरेँ। अब लुगा अन्त एभोकाडोको त्यो बोरा पुरै बोरा ल्याउनु पर्ने छ, त्यो चाहिँ भरे भाइलाई ल्याउनु लाउनु पऱ्यो भन्दै थियो, कति बेला आउँछ थाहा छैन हो। अन्त म चाहिँ पहिला सुरुमा किचनहरू साफ गर्छु। मलाई चाहिँ जहाँ जस्तो सुकै ठाउँदेखि आए पनि किचन सफा नगरी चाहिँ केही गर्नु मन पर्दैन। जिब्रोमा घाउ आइरहेछ। त्यही भएर अब किचन सफा गर्छु अनि बाँकी काम बिस्तारै गर्छु। हेर्दै गर्नु होला। अब इस्कुस खानु पऱ्यो अनि मात्र काम धन्दा गर्नु पऱ्यो। यस्तो पाखुरै गरेर आएको। चिसो रहेछ। चिसो चाहिँ लाग्छ। मलाई चाहिँ साफसफाइ एकदमै मनपर्छ साथीहरू। ज्यानले छातिएसम्म त गर्ने हो, बुढेसकाल लागेपछि थन्का परेपछि उयो हो। ज्यानले काम गरेसम्म चाहिँ साफसफाइमा चाहिँ पछि हटिँदैन हामी। मेरो कानकै पिर्ती चिलायो। आज त दाल नपकाउँ होला हौ, त्यही मासु। अब यस्तो जाडोमा त पानी बाहेक चाहिँ केही पनि खानु मन पर्दैन, यस्तो घाँटी दुख्दैछ फेरि। भात पाक्दैछ, पानी खाइसकिनँ मैले। ग्रिन टीको त कस्तो लत पो लाग्छ त मान्छेलाई। अब चाहिँ झाडु लाउनु पर्यो। के पो खस्नु भएको बुवा? यता चाहिँ लिप्ने बिर्सिहालेको छैन म, यस्तो छु खतरा, बेहोरा खतरा छ मेरो। आया कस्तो साह्रो गरी जिउ दुख्ने गरी आज त झन् किन पो खाली भएर कि किन पो कम त हल्ला होइन हौ। ल अनि त्यो साथीहरू खाना पाक्यो, साग टिपी माग्नु पऱ्यो आमालाई। आमामामा घाँटी दुखेको। मम्मी साग टिपिदिनु ल। ए के लाउनु भएको कि के लाउनु पर्ने? यहाँ लगाइदिने एकैचोटि अनि धुनुपर्छ। मासु काट्छु म, मासु काट्छु म अब। अब यो मासुमा चाहिँ साग चाहिँ यसो पड्काएर मात्रै ठुलो ठुलो नकाटी। आमा मेरो छोरा त अहिलेदेखि सुतेको होइन, 2-3 घन्टा भइसक्यो होला हौ। यसरी पकाएको मिठो हुन्छ नि। तर आफ्नो आफ्नो तरिका हो हुन चाहिँ। फ्ल्याट्ट त पाक्ने गरी पकाएर स्याम स्याम डल्ले खोर्सानीसँग। यो भात त पाक्यो पनि होला। तिमीहरूका रक रक अहिले। झेर पानी। अब भात त खानु होला नि छोरा, आज त हामी त भात पनि नखाइ पो आएको त। हतार अझै फर्किने रहेछ नि त कल्याण। अनि छिटो छिटो खानुपर्छ भनेर मोमो मात्र खाएर। तलको त्यो हिजोको बेहुला बेहुली लाने रहेछ हौ। सिबी कि सिपी के अरे नि त तल, के पाण्डे हो त्यसको उहरू। लु भात खाउँ होला है त्यसो भने। अब साग त यसरी ठुलो ठुलो दामी हुन्छ। हामी चाहिँ खाना खाएर आएको, सामान चाहिँ भाइले ल्याइदिनु भयो। यति बेसी छ यहाँ यहाँ। अनि के भन्छ, उनीहरूको चाहिँ सिद्रा पठाइदिएको थियो बहिनीले त्यो, अनि एभोकाडो अलिकति, टमाटर अलिकति त्यो पठाइ, बाँकी सामान र भोलि नै वितरण गर्ने हो। अब हेर्नु पऱ्यो। सो आजलाई चाहिँ यति नै साथीहरू। अब एलेक्सको बाबा पनि अहिले चाहिँ अब उता विराटनगर हुँदै चुकमनी हुँदै उता छिरेर जानुपर्ने छ नि त, नयाँ ठाउँ जाँदै हुनुहुन्छ। भरे कति बेला पुग्नुहुन्छ थाहा छैन। सो आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।